बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रतिनिधि सभाका 10 र संयुक्त 2 समितिका सभापतिको चयन, महत्वपूर्ण सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्षको नेतृत्व।
12 जना सभापतिहरूको आज शपथ ग्रहण भइसकेर पनि पदबहाली भइसकेको अवस्था छ।
मिनी संसद भनिने संसदीय समितिहरूले शक्तिशाली सरकारलाई कसरी नियन्त्रण र सन्तुलनमा राख्छन्?
अबको लेखा समिति विगतको भन्दा केही नमुनाको रूपमा अगाडि बढ्नेछ, त्यो बढाउने हर प्रयत्न गर्नेछौँ।
लेखा समितिका नवनिर्वाचित सभापतिसँग कुराकानी अनि लेबननमा युद्धविरामसँगै इरानद्वारा हर्मुज जलमार्ग खोल्ने घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। इरानी विदेश मन्त्री अब्बास अराक्चीले लेबननमा युद्धविराम जारी रहेसम्मका लागि होर्मुज जलमार्ग सबै व्यावसायिक पानी जहाजहरूका लागि खुला गरिएको बताएका छन्। अमेरिका र इजरायलले गएको फेब्रुअरीमा इरानमा आक्रमण गरे यता इरानी फौजहरूले उक्त जलमार्गलाई बन्द गरिदिएका थिए। राष्ट्रपति ट्रम्पले पनि उक्त जलमार्ग खुलेको पुष्टि गरेका छन्, तर शान्ति वार्ता जारी रहँदासम्म इरानमाथिको सामुद्रिक नाकाबन्दी जारी रहने उनले बताए। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्,
What Iran is caveating here is that shipping
यहाँ इरानले राखेको शर्त के हो भने पानी जहाजहरूको आवत जावत उसले तोकेको मार्गबाट मात्रै हुनुपर्छ। सन् 1968देखि यस वर्षको फेब्रुअरी 27 सम्म राम्रोसँग चलिरहेको व्यवस्था भन्दा फरक यो अमेरिकाको लागि मात्र नभई अन्तर्राष्ट्रिय सामुद्रिक समुदायका लागि समेत अस्वीकार्य हुने सम्भावना छ। बीबीसीका सुरक्षा संवाददाता। होर्मुज जलमार्ग खोल्ने घोषणा भएपछि विश्व बजारमा तेलको मूल्य 10% घटेको छ। इजरायल, लेबनन र इरान समर्थित समूह हिजबुल्ला बीच 10 दिने युद्धविराम कार्यान्वयनमा आएपछि दशौं हजार लेबननीहरू दक्षिणी क्षेत्रमा फर्किरहेका छन्। इजरायल र लेबननका सेनाले त्यसो नगर्न चेतावनी दिएका थिए। इजरायली सेनाले 10 लाख भन्दा बढी मानिसहरूलाई उक्त ठाउँ छाड्न आदेश दिएको थियो, तर युद्धविराम कार्यान्वयनमा आएपछि बेरुतबाट दक्षिण फर्कने मार्गहरूमा सवारी साधनहरूको घुइँचो देखिएको छ। इजरायलले हिजबुल्लालाई निशाना बनाउने अधिकार आफूसँग सुरक्षित रहेको भन्दै मानिसहरू आफ्नो ठाउँ छाड्न पुनः बाध्य हुन सक्ने चेतावनी दिएको छ। ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मरले वासिङटनका लागि राजदूत नियुक्त हुनुअघि पिटर म्यान्डलसन सुरक्षा परीक्षणमा असफल भएको जानकारी आफूलाई नदिनु अक्षम्य भएको बताएका छन्। यौन दुराचारमा दोषी ठहर गरिएका जेफ्री एप्स्टिनसँग उनको सम्बन्धबारे विस्तृत तथ्य सार्वजनिक भएपछि लर्ड म्यान्डलसनलाई नियुक्तिको केही महिनापछि पदबाट हटाइएको थियो। प्रधानमन्त्री स्टार्मरले भेटिङ भनिने उक्त परीक्षणमा उनी विफल भएको विषय आफूलाई नबताइनुका कारण आफू निकै आक्रोशित भएको बताए। नियुक्ति प्रक्रिया पूर्ण रूपमा पालना गरिएको विश्वास दिलाएर संसदलाई भ्रममा पारेको आरोप लगाउँदै प्रधानमन्त्री स्टार्मरमाथि राजीनामाको दबाव बढिरहेको छ। नयाँ वर्षका अवसरमा घोषणा गरिएका क्षमादानका कदमहरू अन्तर्गत म्यानमारका अधिकारीहरूले देशकी पूर्व नेत्री आङ सान सुचीलाई घरमा नजरबन्दमा राख्न अस्वीकार गरेका छन्। उनको सजाय केही घटाइएको छ, तर सूचीको दलले उनी बर्माको राजधानी न्यापिडमा थुनामा रहेको जनाएको छ। सन् 2021मा कुको समयमा अपदस्थ गरिएका तत्कालीन राष्ट्रपति सहित 4000 भन्दा बढीलाई क्षमादान दिइएको छ। र संयुक्त राष्ट्रसंघले भनेको छ, अन्डमान सागर र बंगालको खाडी पार गर्ने क्रममा सन् 2025मा झण्डै 900 रोहिङ्ग्या शरणार्थीहरूले ज्यान गुमाएका छन्। उक्त आँकडाले अघिल्लो वर्षलाई त्यस जलमार्गको प्रयोगका हिसाबले सबैभन्दा खतरनाक बनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। फागुन 21को चुनावमा प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उक्त सदनको एउटा बाहेक सबै विषयगत समितिको सभापतित्व लिएको छ। आज प्रतिनिधि सभाका 10वटै विषयगत समिति अनि 2वटा संयुक्त समितिहरूले तिनका सभापतिहरूको चयन गरेका छन्। तिनमा 4वटा समितिले महिला सभापति चुनेका छन्। सबैजनाले आजै शपथ ग्रहण पनि गरिसकेका छन्। एक रिपोर्ट। तल्लो सदनमा रहेको ठूलो बहुमतको उपयोग गर्दै रासोपाले लगभग सबै समितिहरूमा आफ्नो नियन्त्रण जमाएको छ। ती समितिहरूको दिउँसो भएका छुट्टा छुट्टै बैठकमा 12वटै समितिले नेता चयन गरेका हुन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरी।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समितिहरू दुईटा संसदीय सुनवाई र राज्यका नीति निर्देशक सिद्धान्त समितिहरूमध्ये राज्यका नीति निर्देशक सिद्धान्तमा चाहिँ निर्णयार्थ प्रस्तुत भयो दुईटा प्रस्ताव थियो र चाहिँ बहुमतले सभापति निर्वाचित गर्यो। त्यसै गरेर प्रतिनिधि सभातर्फका 10वटा समितिहरूमध्ये 9वटामा निर्विरोध सभापतिको निर्वाचन सम्पन्न भएको थियो भने शिक्षा समितिमा चाहिँ दुईटा प्रस्ताव दर्ता भएको थियो। त्यसमा पनि निर्वाचनमा बहुमत सदस्य निर्वाचित हुनुभएको अवस्था छ। सबै 12 जना सभापतिहरूको आज शपथ ग्रहण भइसकेर पनि पदबहाली भइसकेको अवस्था छ।
आज भएका बैठकमा कानून न्याय तथा मानवाधिकार समितिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अशोक चौधरी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास र उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारी सभापतिमा चयन भएका छन्। त्यस्तै अर्थ समितिमा कृष्णहरि बुढाथोकी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा ओजस्वी शेरचन, सार्वजनिक लेखा समितिमा भरतबहादुर खड्का अनि संसदीय सुनवाई संयुक्त समितिमा बोधनारायण श्रेष्ठ र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा गणेश कार्की सभापति चयन भएका छन्। तीमध्ये लेखा समितिका भरतबहादुर खड्का नेपाली कांग्रेसका हुन् भने बाँकी सबै रासोपाका हुन्। प्रसंग संसदकै मिनी संसद भनेर चिनिने संसदीय समितिहरूको नेतृत्व चयनसँगै नयाँ संसद अब थप गतिशील हुने धेरैको अपेक्षा छ। कार्यकारी सरकारलाई सन्तुलन र नियन्त्रणमा राख्न ती समितिको भूमिका महत्वपूर्ण हुने बताइन्छ। तर लगभग सबै समितिमा सत्ताधारी दलकै नेतृत्व हुँदा कतै ती सरकारकै छाया पो हुने हुन् कि भन्ने चिन्ता पनि कतिपयले गरेका छन्। यसै सिलसिलामा आज प्रमुख प्रतिपक्षी दलको पोल्टामा परेको एकमात्र सार्वजनिक लेखा समितिमा सभापतिका रूपमा निर्वाचित नेपाली कांग्रेसका सांसद भरत बहादुर खड्कासँग हामीले कुराकानी गरेका छौं। सबभन्दा पहिले अब तपाईँको काँधमा सरकारलाई नियन्त्रण र सन्तुलनमा राख्ने जिम्मा आइपरेको छ, त्यसको कार्यान्वयन कसरी गर्नुहुन्छ भनेर सोधेका छौं।
मलाई के लाग्छ भन्दाखेरि लेखा भनेको कुनै पनि मुलुकको अत्यन्त महत्त्वपूर्ण हुन्छ। वित्तीय अनुशासन र आर्थिक सुशासन, यी कुराहरू हामीले कायम गर्न सकेनौँ भने सरकार पनि सफल हुन सक्दैन, मुलुकले पनि प्रगति गर्न सक्दैन भन्ने यसको मूल सिद्धान्त हो। डेमोक्रेसीको पहिलो शर्त पनि यही हो। त्यसो भए नाताले मेरो सम्पूर्ण ध्यान यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासनमा जानेछ। सङ्घदेखि लिएर गाउँसम्म आर्थिक अनुशासन कसरी कायम गर्न सकिन्छ जसको माध्यमबाट जनतालाई सुशासनको अनुभूति दिलाउने। अब यो हिजोको मात्रै हिसाबले हुँदैन। अब यसमा केही भत्केका कुरा, केही गलत ट्रेन्डहरू छन्, यसलाई सुधार गर्न केही समय चाहिन्छ। तर म सिन्सियरली यसलाई नमुनाको रूपमा अबको लेखा समितिलाई म अगाडि बढाउँछु।
प्रतिनिधि सभाका बाँकी समितिहरू सत्ताधारी दलकै नियन्त्रणमा छ, तपाईँ एक्लो हुनुहुन्छ यस मानेमा होइन? अब यसले जिम्मेवारी बोध तपाईँलाई थप झन् गम्भीर बनाएको छ कि अथवा तपाईँ चिन्तित हुनुहुन्छ कि एक्लो परिन्छ भनेर?
नै, मलाई एक्लो फिल हुँदैन, किनभने अहिलेको जुन सरकार छ, अहिलेको जुन परिवेश छ, हामी पनि आफ्नो पार्टीभित्र आर्थिक र बाह्य रूपमा यी मुद्दाहरू लिएरै सङ्घर्ष गरेर आएका मान्छे हौँ। त्यसैले अहिले त तीन चारवटा मुद्दा लिएर अहिलेको सरकार आएको छ। म यो सरकारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यसको सफल कार्यकालका लागि पनि। र एउटा डेमोक्रेटिक सिस्टममा, पार्लियामेन्ट्री सिस्टममा प्रमुख प्रतिपक्ष दललाई जुन यो लेखा समिति दिएको छ, यसको लागि पनि दललाई, रासोपालाई र सरकारको प्रमुख लगायत सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। मैले यसलाई सहज तरिकाले लिएको छु, तर जिम्मेवारी फिल बढी लिएको छु।
अहिलेको सरकार अब निकै शक्तिशाली संख्याको हिसाबमा देखिन्छ उसको संसदमा उपस्थिति। त्यो सरकारलाई पनि विधि नियममा अब संसदीय व्यवस्था अनुसार विधि नियममा ल्याउने जिम्मा पाएको हुन्छ, सन्तुलन र नियन्त्रण गर्ने जिम्मा पाएको हुन्छ। कस्तो खालको तपाईँहरूले खेल्नुहुन्छ भूमिका तपाईँले?
नेपालको मूल संविधानमा सबैभन्दा राम्रो कुरा separation of power, check and ब्यालेन्सको सिद्धान्त छ। अब यो मूल मर्मलाई सबैले हामीले बुझ्नुपर्छ र ग्रहण गर्नुपर्छ। तत्अनुरूप हाम्रो कार्यशैली हुनुपर्छ सबै सरकारदेखि सबै तहमा। त्यसो भएको नाताले हामीले कुनै समिति कसैको एगनेस्टमा कसैलाई झन्झटिलो काम गर्ने र त्यसै पनि बोझ बनिने र नियन्त्रण गर्ने कुरा नभइकन सबैको आफ्नो अधिकार क्षेत्रभित्र बसेर आफूले त्यो दायित्व निर्वाह गर्नुपर्छ।
अब अहिलेको यो सरकार र सत्ताधारी दलले पनि एकदम सुशासनको नारा दिइरहेको छ, यही दायित्वलाई चाहिँ प्रमुख प्राथमिकतामा पारिरहेको छ।
हजुर,
भनेपछि यो समितिले हेर्ने कुरा चाहिँ सुशासनसँग सिधै जोडिने हुनाले यसको महत्त्व प्राथमिकता धेरै देखिन्छ। यस मानेमा चाहिँ तपाईँको भूमिका कस्तो हुन्छ?
अबको लेखा समिति विगतको भन्दा केही नमुनाको रूपमा अगाडि बढ्नेछ, त्यो बढाउने हर प्रयत्न गर्नेछु। नेसन र जनताको लागि केही राम्रो काम गरेर जानेछु भन्ने मैले आत्मविश्वासका साथ म अगाडि बढ्नेछु।
उनी थिए सार्वजनिक लेखा समितिको सभापतिमा निर्वाचित नेपाली कांग्रेसका सांसद भरतबहादुर खड्का। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इरानका विदेश मन्त्री अब्बास अराक्चीले लेबनन युद्धविरामको बाँकी अवधिसम्मका लागि होर्मुज जलमार्ग पूर्ण रूपमा खुलेको बताएका छन्। लगतै राष्ट्रपति ट्रम्पले उक्त निर्णयको पुष्टि गरे, तर इरानसँग सबै विषयमा सहमति नभएसम्म इरान लक्षित सामुद्रिक नाकाबन्दी चाहिँ जारी रहने भने। यसअघि गैरातीबाट लेबननमा युद्धविराम भएको थियो, जसलाई इरानले युद्ध अन्त्यका लागि प्रमुख शर्त भनेको थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
सामाजिक सञ्जाल एक्समा राखिएको पोस्टमा इरानी विदेश मन्त्री अराक्चीले लेबननमा भएको युद्धविराम अनुरूप होर्मुज जलमार्ग खुला गरिएको घोषणा गरे। उनले सबै व्यावसायिक पानी जहाजहरूको आवत जावतका लागि यसअघि इरानको समन्वयमा तोकिएका मार्गहरूको प्रयोग गर्न सकिने बताए। लगत्तै राष्ट्रपति ट्रम्पले ट्रुथ सोसियलमा एउटा पोस्ट गर्दै इरानले उक्त जलमार्ग खोलेको र पूर्ण आवत जावतका लागि तयार रहेको जनाएका थिए। अर्को पोस्टमा उनले 100% सहमति नबनेसम्म इरान लक्षित सामुद्रिक नाकाबन्दी भने जारी रहने उल्लेख गरेका छन्। अधिकांश विषय टुङ्गो लागिसकेको भन्दै सहमतिको प्रक्रिया चाँडै अघि बढ्ने विश्वास ट्रम्पले गरे। यसअघि ट्रम्पले सहमति भएको खण्डमा आफू स्वयं नै पाकिस्तान जान सक्ने बताएका थिए। राष्ट्रपति ट्रम्पले युद्धविराम लेबननका लागि ऐतिहासिक दिन भएको बताइरहँदा इरान र पाकिस्तानले पनि त्यसको स्वागत गरेका छन्। इरानको विदेश मन्त्रालयका प्रवक्ताले पाकिस्तानको मध्यस्थतामा आफूले संयुक्त राज्य अमेरिकासँग गरेको वार्ता र हिजबुल्लाको प्रतिरोधले त्यो सम्भव भएको बताए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले चाहिँ राष्ट्रपति ट्रम्पको साहसिक र सुझबुझपूर्ण कूटनीतिक प्रयासको प्रशंसा गरेका छन्।
अब अन्त्यमा एउटा देशभित्रकै प्रसंग। नयाँ नयाँ उद्यम अनि सामाजिक सञ्जालबाटै त्यसको प्रवर्धन। मध्य प्रदेशका कैयौं महिलाहरूको यस्तै सिप हालै वीरगञ्जमा आयोजित महिला उद्यमीहरूको एक कार्यक्रममा देखिएको थियो, जहाँ हाम्री साथी माधुरी महतो पनि पुगेर तिनैमध्ये केहीको अनुभव सुनेकी थिइन्।
मेरो नाम सोनाली कर्ण हो। मेरो चाहिँ ह्यान्डिक्राफ्ट प्रोडक्ट्सहरू छ। लकडाउनबाट चाहिँ मैले अब यत्तिकै फ्री थियौँ त्यति बेला, अनि मोबाइल स्क्रोल गर्दाखेरि युट्युबमा चाहिँ ह्यान्डमेड प्रोडक्टहरू चाहिँ मैले चाहिँ हेरेको, अनि त्यहाँबाट चाहिँ एउटा चुरालाई चाहिँ रियुज गरिरहेको चाहिँ भिडियो मैले हेरेँ। अनि त्यहाँबाट चाहिँ मम्मीकै चुराहरूबाट मैले चाहिँ स्टार्ट गरेको र अहिले पनि फेसबुकबाट नै हाम्रो सबै सोल्ड आउट भइरहेको छ। धागोको चुरा, इयरिङ्स, ब्रासलेट भयो, नेक्लेस भयो, योहरू प्रोडक्ट छ। र आगामी दिनमा चाहिँ अझै पनि प्रोडक्टहरू चाहिँ हामी थप्ने योजनाहरू बनाएको छौँ, जस्तो बेहुलीको ब्याग भयो, घुम्टो भयो, चप्पल भयो, योहरू।
मेरो नाम सुजिता कुमारी हो। हामी माटोको भाँडो बनाउने काम गर्छौँ। गिलास, चोला, दही खाने कटोरा, बोतल, वाटर बोतल, कुकर हुन्छ, जे जे आवश्यकता हुन्छ त्यो चाहिँ उत्पादन भइरहेको छ। अहिले बच्चाहरूको स्कुल फिस लिएर अब घर खर्च मेन्टेन भइरहेछ। यसैबाट अब म 5 जनालाई काम दिएर काम अनुसार पैसा पनि दिन्छौँ।
मेरो नाम नविता चट्टाङ्गिया हो। सबै छ, phenyl, Harpic, hand wash, dish wash, लुगा धुनेको फेब्रिक वास। बजारमा जाउँछ त्यसले यही भन्छ नेपाली प्रोडक्ट राम्रो छैन। एकदम मनमा दुख पर्छ कि नेपालको पानी राम्रो हुन्छ त प्रोडक्ट किन नराम्रो हुन्छ? यो प्रोडक्ट त्यतिको लागि बनाएको, नेपाल पनि राम्रो बनाने सक्छ। आफ्नो हस्बेन्डको मद्दत गर्नेको मेरो मन थियो।
मेरो नाम अर्चना तुलसियान हो। यो एउटा रेजिनको मटेरियल हो, लिक्विड मटेरियल हुन्छ, यसमा कस्टमाइज अनुसार भन्छ। हाम्रो गाउँमा यो छैन।
मेरो नाम ईशा कुमारी झा हो। हाम्रो नेपालमा भएका फार्मर्सहरूलाई प्रमोट गर्ने अनि नेपाल बेस्ड प्रडक्ट्सलाई नै नेपालमै बेच्ने प्लस अरू अरू कन्ट्रीमा पनि बेच्ने होइन। फार्मर्सहरूलाई धेरै प्रोत्साहन पाओस्, उहाँहरूले पनि माध्यम पाउनुहोस्। लोकल फार्मर्स जुन हुनुहुन्छ हाम्रो नेपालमै उहाँहरू।
प्रतिनिधि सभा अन्तर्गतको 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिहरू निर्वाचित हुनुभएको छ। समितिहरूको आज बसेको छुट्टा छुट्टै बैठकले प्रतिनिधि सभाको 10वटा विषयगत समिति र 2वटा संयुक्त गरी 12वटा समितिका सभापति निर्वाचित गरेको हो। समितिहरूको आज बसे भएको निर्वाचन अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल निर्विरोध निर्वाचित हुनुभयो। कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा रासोपाका सांसद समीक्षा बास्कोटा सर्वसम्मत निर्वाचित हुनुभयो। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा रासोपाका सांसद अशोक कुमार चौधरी, पूर्वाधार विकास समिति सभापतिमा रासोपाका सांसद आशिष गजुरेल र महिला तथा सामाजिक मामिला समितिको सभापतिमा रासोपाकै सांसद आकृति अवस्थी निर्विरोध निर्वाचित हुनुभयो। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा रासोपाका सांसद रहबर अन्सारी निर्विरोध निर्वाचित हुनुभयो भने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा रासोपाका सांसद सुम्निमा उदास र अर्थ समितिको सभापतिमा रासोपाकै सांसद कृष्णहरि बुढाथोकी निर्विरोध निर्वाचित हुनुभयो। यस्तै सार्वजनिक लेखा समिति सभापतिमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका भरत खड्का सर्वसम्मत रूपमा निर्वाचित हुनुभयो। रासोपाले सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसलाई समर्थन गर्ने निर्णय गरेपछि समितिको सभापतिमा खड्काको एकल उम्मेदवारी परेको थियो। यस्तै संयुक्त समिति संसदीय सुनवाई समितिको सभापतिमा रासोपाका सांसद बोध नारायण श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभयो। बाँकी दुईवटा समितिहरूमध्ये प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति र संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा दुई दुई जनाको उम्मेदवारी परेको थियो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा रासोपाका सांसद डाक्टर ओजस्वी शेरचन र नेकपा एमालेका सांसद गुरु प्रसाद बरालको उम्मेदवारी परेको थियो, जसमा रासोपाका सांसद डाक्टर शेरचन बहुमतले निर्वाचित हुनुभयो। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा रासोपाका सांसद गणेश कार्की र नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमारी शाह गरिमाको उम्मेद्वारी परेकोमा सांसद कार्की निर्वाचित हुनुभयो। यसैबीच संसदीय समितिका नवनिर्वाचित सभापतिहरूले आजै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख डोल प्रसाद अर्यालले नवनिर्वाचित सभापतिहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यस्तै नवनिर्वाचित सभापतिहरूले शपथपछि आजै आआफ्नो समितिमा पदभार ग्रहण गर्नुभएको छ। सभामुख डोलप्रसाद अर्यालले संविधान, कानून, विधि र प्रक्रियाको प्रयोग गरी कानून निर्माणलाई द्रुत रूपमा अघि बढाउने बताउनु भएको छ। सिंहदरबारमा आज संसदीय मामिला पत्रकार समाजसँगको अन्तर्क्रिया कार्यक्रममा सभामुख अर्यालले सदनबाट छिटोभन्दा छिटो कानून निर्माण हुन सके नागरिकले तत्काल त्यसको लाभ पाउने विषयमा ध्यान दिन जरुरी रहेको बताउनुभयो।
कानुन निर्माण जति छिटो हामीले गर्न सक्यो नागरिकले त्यति छिटो त्यसबाट चाहिँ जे प्राप्त गर्नको लागि हामीले कानुन बनाउँछ त्यो प्राप्ति गर्न सक्नुहुन्छ। हामीले डिले गर्नु भनेको चाहिँ बिस्तारै हाम्रो 5 वर्ष छ अथवा हाम्रो यति वर्ष छ, हामी बिस्तारै गरे भइहाल्छ नि भन्ने भनेको चाहिँ त्यसले यति ठुलो इम्प्याक्ट पारेको हुन्छ समाजलाई, जुन कुरा हामीले मूल्याङ्कनै गर्न सक्दैन। त्यही भएर चाहिँ एकदमै फास्टमा काम गर्ने तयारी छ। फास्टको अर्थ जे पाए त्यही गर्ने होइन, त्यसका चाहिँ विधि, प्रक्रिया, कानुन, संविधान अक्षरशः पालना गरेर कहीँ पनि कमी कमजोरी नहुने किसिमबाट काम गर्ने तयारीमा हामी छौँ।
सभामुख अर्यालले आफूले संसदका सबै गतिविधिलाई प्रत्यक्ष रूपमा प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको भन्दै संसदमा सञ्चारकर्मीहरूको सहज पहुँचमा कुनै समस्या आउन नदिने समेत स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलको नेता चयनका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। कंग्रेस संसदीय दलको आज बसेको बैठकमा दलको नेता चयनका लागि छलफल भएको र सहमतिको प्रयासका लागि थप समय लिइएको निर्वाचन समितिका संयोजक एवं कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो। बैठकमा सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गर्ने प्रयास भएको र पार्टी नेतृत्वसँग समेत छलफल गरी अर्को बैठकमा निर्णय गर्ने सहमहामन्त्री रसाइलीले बताउनुभयो।
हाम्रो पार्टीको परम्परा र मौजुदा विधानमा चाहिँ सचेतक, प्रमुख सचेतक, उपनेता, कोषाध्यक्ष, सचिव लगायत कार्य समितिका महत्वपूर्ण पदहरूमा दलको नेताले निर्वाचन गर्ने मौजुदा विधान थियो। त्यसमा तत्कालै केही कुरा संशोधन गर्ने सहमतिका लागि सहज वातावरण होस् भन्नका निम्ति त्यसका बारेमा केही कुराहरू जानकारी गराइयो र सहमतिका लागि फेरि हामी विधानसहित भोलि पनि स्वाभाविक उम्मेद्वार हुने नेताहरूसँग एकपटक बसेर छलफल गर्छौं। त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौं। अरू कुरा कार्य प्रारम्भ भयो। जसले आज आफ्नो उम्मेद्वार हाम्रा बीचमा दर्ज गर्नुभयो, पार्टी नेतृत्वसँग पनि छलफल गरेर हामीहरू पनि बसेर एकपटक सहमतिका लागि फेरि प्रयास गर्छौं।
आजको बैठकमा 26 जनाले बोलेको र सहमतिबाटै नेतृत्व चयन हुनुपर्नेमा जोड दिएको बैठकपछि कंग्रेस सांसद अर्जुन नरसिंह केसीले बताउनुभयो। नेपाली कंग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूले यसअघि नै संसदीय दलको नेता चयन गरिसकेका छन्। प्रतिनिधि सभामा नेपाली कंग्रेसका 38 जना सांसद छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार सम्झौता नगरी कसैलाई पनि काम नगर्न नगराउन सबैलाई अनुरोध गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै केही अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ लगायत कर्मचारीहरूका साथै अन्य प्रतिष्ठानमा कार्यरत व्यक्तिलाई नियमानुसार श्रम सम्झौता नगरी काम लगाइएको प्रचलित कानूनले तोके भन्दा।